दर्शकबिन, जनता टेलिभिजनको नियमित कार्यक्रम सन्दर्भमा स्वागत छ। नमस्कार, म सैन्द्र राई। दर्शकबिन, यो राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा पुगेको विज्ञापन विधेयकले अलिकति बढी नेपाली समाजलाई तरङ्गित बनाएको छ, किनभने यसले क्लिन फिडको नीति लिएर आएको छ। यसको विपक्षमा टेलिभिजन सेवा प्रदायक संस्थाहरू लागेपछि भने यसले अलिकति बढी माइलेज अर्थात् यसको आयतन देखिएको छ। आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाल विज्ञापन सङ्घका अध्यक्ष रविन्द्र कुमार रिजाल शशी। कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो क्लिन फिडको नीति चाहिँ अगाडि आउने र पछाडि जाने गरिराख्थ्यो होइन, जुन नीति आउने लागू गर्नुपर्छ भन्ने फेरि पछाडि सर्ने गर्थ्यो।
हजुर हजुर।
यसपालि के हुन्छ?
हिजोको दिनमा अब फेरि पनि यहाँलाई जानकारी गराउँछु कि हिजोको दिनमा हाम्रो देशमा थायी सरकार नहुनु, 9 महिने 7 महिने मात्र सरकारहरू रहनु र त्यसको फाइदा विभिन्न तबकामा विभिन्न वर्ग धेरैले नै फाइदा लिएको अवस्थामा हामी गुज्रेकै हौँ। र आजभन्दा 2 वर्ष अगाडि हैन निर्णय नै भइसकेर वर्तमान सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूकै बेलामा निर्णय भएर त्यति बेला सञ्चार मन्त्री शेरधन राईजी हुनुहुन्थ्यो। निर्णय भइसकेको चिज आषाढमा चाहिँ नि सरकार ढलेपछि फेरि आषाढको अन्तिममा अर्को सरकार साउन 1 गतेदेखि लागू गर्ने भने, तर अर्को सरकार आइसकेपछि त्यो सरकारले चाहिँ नि त्यसलाई लिन सकेन।
साउन 1 गतेदेखि लागू गर्ने भनिएको थियो, अर्को परिपत्र कुदिहाल्यो।
त्यसलाई लिन नसकेपछि के हुन्छ भने नेपाल विज्ञापन सङ्घ भनेको त देशमा भएका धेरै सङ्घहरूमध्येको एउटा सानो संस्था मात्र हो जसले राष्ट्रियताको लागि आवाज उठाउँदै आयो। अब राष्ट्रियताको लागि नेपाल विज्ञापन सङ्घलाई मात्र राष्ट्रियता चाहिन्छ भन्ने कुरो त होइन। आज यहाँले देख्नुभयो होला विभिन्न सञ्चार माध्यम, सोसियल मिडियाहरू जहाँ पनि आम नेपालीले नै यसको समर्थनमा चाहिँ नि मत दिनुभएको छ। भनौँ न 100मा 100% मत भएको।
केपी शर्मा ओली प्रधानमन्त्री भएर आएपछि सम्भवतः सबैभन्दा बढी समर्थन पाएको चाहिँ अहिले क्लिन फिडको नीति छ।
हजुर,
तर अब फेरि फेरि चुनौती पनि छ कि पहिले पनि केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि अगाडि बढेर कार्यान्वयन साउन 1 गतेदेखि हुन्छ भन्दै गर्दा फेरि साउन 28 गतेतिर अर्को परिपत्र गएको थियो,
अब हजुर, अब परिपत्र नभनु होइन, अब सरकारले लागू नगरेपछि यहाँ त के हुन्छ भने अब प्रष्ट कुरो के हो भन्दाखेरिमा मिडिया जसलाई असर गर्छ ऊ टेलिभिजन मिडिया हो। भनौँ न फ्रन्ट लाइनमा हेर्दा फाइदा त सबै मिडियालाई हुन्छ, तर फ्रन्ट लाइनमा हेर्दाखेरिमा विज्ञापन केमा भन्दाखेरिमा क्लिन फिड भनेको विदेशी टेलिभिजनमा विज्ञापन रहित प्रसारण हो। भनेपछि विज्ञापन कहाँ आउँछ भनेपछि नेपाली टेलिभिजनमा आउँछ भन्ने मनस्थिति छ। तर टेलिभिजन प्रदायकहरू किन बोल्न सक्दैनन् भन्दाखेरि टेलिभिजन जाने त फेरि माध्यम के, त्यही केबुल र डिटिएच हो।
जसले अस्ति आन्दोलन साङ्केतिक भनेर 24 घन्टा त देखाइसक्नुभयो।
हो, साङ्केतिक भनेर चाहिँ नि होइन, त्योभन्दा अगाडिको उहाँको स्टेटमेन्ट हेर्नुहुन्छ भने उहाँले विरोधै भन्नुभएको छ। तर जब जनताले त्यसलाई चाहिँ नि अस्वीकार गरेपछि विरोध होइन, हामीले यस्तो हुन्छ भनेर उहाँले आफ्नो लाइन फेर्नु भएको छ।
यो मैले यो यस्तो शब्द प्रयोग गर्नु कति मिल्थ्यो कति मिल्दैन थियो त्यो आफ्नो ठाउँमा छ, तर विज्ञापन के टेलिभिजन सेवा प्रदायक संस्थाहरूले भारतकै पक्षमा खुलेर बोल्दाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्छ?
त्यसैले त नेपाल विज्ञापन सङ्घले भन्यो नि यो व्यापार हो होइन राष्ट्रियता हो भनेर। क्लिन फिड भनेको उहाँहरूले विभिन्न कोसिसबाट चाहिँ नि त्यसलाई चाहिँ नि हटाउने या अहिले पनि तपाईँले सम्बोधन गरिहाल्नुभयो कि फेरि पनि हट्न सक्छ कि भन्ने कुरो अब होइन।
त्यो आशंका त रहने नै भयो नि त। जस्तो यस अगाडि पनि प्रयत्न भएको थियो तर सफल भएको थिएन भने आशंका त फेरि पनि बाँकी रहन्छ नि।
कोसिस हजुर होइन, सधैँ पनि के हुन्छ भने कुनै पनि नीति नियम कानुन भन्ने कुरो तपाईँको जबसम्म सरकारले हामीले चुनेर पठाएका सांसदज्यूहरूले चाहिँ नि पास गर्नुहुन्न, सरकारले त्यसलाई लागू गर्दैन भनेदेखि त हामी त नागरिक मात्र हो नि। विज्ञापन सङ्घ भने कुनै भयङ्कर यसले बोल्न साथै यो कुरो हुन्छ भनेर हामी अगाडि बढे होइन नि।
तर जनताको साथ छ तपाईँलाई भन्ने, तपाईँहरूलाई छ भन्ने कुरा त अनुभूत होला नि।
होइन, जनताको साथ यो अर्थमा छ, म प्रश्न पारिदिन्छु, विदेशी टेलिभिजनको नाममा के हाम्रो देश 150वटा च्यानल हेर्ने तपाईँको मेरो क्षमता छ र? छैन नि। तर के भने प्याकेज भनेर चाहिँ ल यति रुपियाँ 300 रुपियाँ तिर्ने हो भने 20वटा च्यानल, 350 तिर्ने हो भने 70वटा च्यानल, अनि 700 तिर्ने हो भने 240वटा च्यानल भनेर हामीमाथि गरिएको भ्रमको खेतीहरू थिए। ती भ्रमका खेतीहरू पनि एक किसिमले रोकिने भए। यहाँ त डर के हो भने विदेशी च्यानल भनेर आजको दिनमा कुनै पनि एउटा नेपाली नागरिकले तपाईँको सञ्चार माध्यमबाट ती सम्पूर्ण नागरिकसँग अनुरोध गर्दछु कि 200वटा च्यानल, 240वटा च्यानल चाहिँ कुन चाहिँ नागरिकले हेरेको छ र?
तर के भने त्यसलाई भ्रम बनाइएको छ। लिएर आएर अब जति पनि हावामा भएका च्यानल पनि लिएर आएर त्यहाँ खप्टेर हालिदिएको छ, जुन कि अब त्यो हेर्नुपर्छ या हेर्नु पर्दैन भन्ने कुरो थाहा छैन। त्यहाँ देखाइने नेपालमा होइन होइन, तपाईँकै नेपाल सञ्चार माध्यममा विज्ञापन प्रसारण गर्नु पर्यो भने सेन्सर गर्नुपर्छ, चलचित्र विकास बोर्डले सेन्सर गर्छ, त्यसपछि सञ्चार मन्त्रालयको श्रव्य दृश्य शाखाले सेन्सर गर्छ।
नामै भन्नु भने 10वटा नपुग्नेहरूले पनि 250को लोभमा
विदेशी चाहिँ सेन्सर गर्नु नपर्ने। हामी कहाँ सर्भगेट एड भन्छौँ, जुन भनौँ न टुबक क्लब सोडा या नेपाल आइस मिनरल वाटर भनेर चाहिँ नि भनिन्छ भनेदेखि त्यस्तो चिज दिनु पर्यो भनेर हामीले माग गर्दाखेरि हुँदैन भन्दा हाम्रै सरकारले चाहिँ नि
यो चाहिँ समाजको लागि हितकर छैन, यसले समाजलाई बिगार्छ भन्ने, तर विदेशी च्यानलबाट चाहिँ फेरि त्यही
समाजलाई चाहिँ हुँदैन है, गर्नु हुँदैन है भन्ने विदेशी च्यानलबाट त खुल्ला रूपमा विज्ञापन समेत प्रसारण भइरहँदाखेरिमा नेपालीको मन त दुखिरह होला। हेर्नुहोस्, खालि के भने अब एउटा नागरिकले बोलेर के पनि हुँदैन, एउटा समाजले सानो कुरो बोल्दाखेरिमा यहाँ थिचिन्छ भनेदेखि अब प्रष्ट रूपमा नेपाली समाजलाई हामी नेपाल विज्ञापन व्यवसायले भन्नै पर्छ कि ती 20 तोला 30 तोला सुनका गहना लाउने सिरियल, एउटा श्रीमानले 5वटा श्रीमती बिहा गर्ने सिरियल, हजुरआमा अहिले पनि 20 वर्ष कि आइमै देखिने सिरियलबाट हामी मुक्त हुनुपर्छ। बजारमा रहेका राम्रा नराम्रा क्रिमहरू पाउडरहरू दलेर आजको दिनमा होइन, आजको दिनमा चाहिँ नि समाजै चाहिँ नि भ्रमित भएको अवस्थामा चाहिँ नि हामी विज्ञापन सङ्घले देशको लागि राष्ट्रको लागि बोल्ने समय आएको भएर हामीले बोलेका हौँ।
प्रश्न त फेरि तपाईँलाई पनि उठ्छ नि
फेरि हामीलाई यो होइन कि
यसमा तपाईँहरूको लागि जुन तपाईँले उठाउनुभयो एजेन्डा, जुन समाजको लागि अहितकर छ, अर्थात् त्यो बाटो ठिक होइन, तर फेरि अर्को पक्षले तपाईँहरूलाई गरेको प्रश्न पनि अलिकति जोरदार दमदार छ कि यो त नागरिकको रोजाइको विषय हो, यो त नागरिक अधिकारको कुरा, मनोरञ्जन हो नि, त्यो फिल्म हो, त्यो हो त्यो यो तर्कले तपाईँलाई अलिकति यसको जवाब पनि फेरि तपाईँहरूले दिनुपर्नेछ।
हजुर हजुर ठिक छ, हजुर हजुर। अब यो त अब म त एउटा
या एउटा नेपालको नागरिक मात्रै के अरे एउटा विज्ञापन व्यवसायको अध्यक्ष मात्रै होइन कि नागरिक पनि हो नेपाली,
हो, म एउटा नागरिक भएर अहिले पनि तपाईँको मिडियाबाट ती साथीहरूलाई च्यालेन्जै दिन थाल्छु।
जस्तो
उहाँहरूले क्लिन फिडको क्रममा विदेशी च्यानल हटाएको खण्डमा पनि कुनै पनि नेपालीलाई केही पनि फरक पर्दैन।
कसरी
जस्तो कि आजको दिनसम्म जति पनि मिडिया हेर्नु भएको छ भने त्यहाँ कहीँ पनि नागरिकको विरोध छैन, कुनै पनि नागरिकको कुनै ठाउँमा पनि विरोध छैन, कहीँ जुलुस सभा पनि छैन। कारण के हो भन्दाखेरिमा हामी समाजमा यसरी चाहिँ नि खुम्चिएका छौँ कि त्यो विदेशी च्यानलले गर्दाखेरिमा चाहिँ नि घर घरमा मोटर पड्किने, दुध उम्लेर पोखिने, ग्यासको दुर्घटना हुने, श्रीमान श्रीमती बीच केही कलहहरू बढ्ने, यी सबै कुरो चाहिँ नि विदेशी च्यानलबाट प्रभावित भएर गएको छ। किनभने नेपाली टेलिभिजनहरूले गर्ने काममा सेन्सर हुन्छ, सेन्सर भएर मात्र, जस्तो तपाईँको टेलिभिजनबाट कुनै टेलिश्रृङ्खला या कुनै पनि कार्यक्रम देखाइन्छ भने तपाईँको एउटा सेन्सर बडी हुन्छ, उसले एकचोटि हेरेर मात्र प्रसारण गर्छ कि यो हाम्रो समाजलाई पाच्य हुन्छ कि हुँदैन भनेर।
100% त्यो भएन भने हामी नेपाली समाजको आँगनमा छौँ कि हामीलाई डर छ,
हो हो हो, त्यसले गर्दाखेरिमा त्यो चाहिँ नि एउटा राष्ट्रियताको सवाल त्यो भयो भने सँगसँगै के भयो भने 150, 140, 60, 200 चान्चुनवटा टेलिभिजन देखाएर भ्रम मात्र हो नि, त्यो कसले हेर्ने कहिले हेर्ने।
तर जनताको रोजाइ हो नि होइन र? आज युनिभर्सल रूपमा विश्वको अध्ययन गर्न पाउनु जनताले पाउँदैनन्।
विश्वको अध्ययन गर्न त तपाईँ जस्तो चाहिँ नि टेलिभिजन माध्यम छ त, नेपालमा पनि 216वटा टेलिभिजन नेपाल सरकारले किन दर्ता गर्न दिएको छ त? त्यसोदेखि त सबभन्दा पहिले नेपाल टेलिभिजनहरू बन्द गर्नु पर्यो। विदेशी सञ्चार माध्यमबाट विश्व हेर्न पाइन्छ, नेपाली सञ्चार माध्यम चाहिँ खालि स्क्रिन मात्र देखाउने हो त?
साक्षी
हो, अब चुनौती छ।
पक्कै होइन।
क्लिन फिड भइसकेपछि तपाईँ र हामीलाई चुनौती बढेको छ कि अब हामीले ती कार्यक्रमभन्दा दमदार कार्यक्रम देखाउनुपर्छ, जसको ज्वलन्त उदाहरण हो आजको दिनमा पनि उहाँहरूले धेरै फुर्ती गर्नु पर्दैन क्या। विदेशी च्यानलमा पनि इन्डियन आइडल भन्ने प्रोग्रामै आउने हो, अमेरिकन आइडलै भन्ने प्रोग्राम आउने हो। नेपालमा पनि नेपाल आइडल नेपाली च्यानलले देखाइसक्यो। विदेशी च्यानलमा पनि कमेडी सिरियलहरू देखाउने हो भने मुन्द्रिया कमेडी क्लब भनेर आजको दिनमा भयङ्कर फेमस, हिजोको दिनमा तितो सत्य जिरी खुर्सानी भनेर फेमसै थियो। विभिन्न टेलिभिजनमा टक सोहरू फेमसै छन्, मानिसले आफ्नो पीडा समेत पोख्न पाउँछ।
तपाईँ नेपालको टेलिभिजनहरूको प्रवृत्ति, नेपाली मिडियाको प्रवृत्ति पनि अध्ययन गर्नुहुन्छ कि उसको अनुपस्थितिमा जसको आज पक्ष पसन्द गरिरहेका केही साथीहरू हुनुहुन्छ, त्यो नभए पनि त्यसको अभाव अनुभूति चाहिँ नहोला भन्ने चाहिँ तपाईँको।
हो हो हजुर, हो हो पक्कै हो। होइन, नहोला होइन, हुन दिनु हुँदैन। तपाईँ हामी, तपाईँ भन्नाले मिडिया, म भन्नाले विज्ञापन एजेन्सी, दुवैजना मिलेर देशका कलाकार, देशका प्राविधिकहरू सम्पूर्ण मिलेर लाग्यौँ भनेदेखि त आखिर हामीले प्रमाणित त गरिसकेका छौँ। विदेशी फ्रेन्चाइज सो ल्याएर पनि देखाइसकेका छौँ। नेपालका टेलिभिजनहरू चल्ने 101 सिरियल, 101 चाहिँ नि कमेडी सिरियलहरू चाहिँ नि नेपालीहरूले रुचाएको अवस्थै छ। त्यस कारणले होइन
न्युज त्यो त समाचारको लेभल अर्थात् न्युज कन्टेन्टको युनिभर्सल रूपमा कसरी कभरेज गर्नुपर्छ भन्ने अन्य माध्यमको विकासको कारणले नेपालको टेलिभिजनहरू पछाडि छैनन्। तर फेरि पनि प्रश्न उठ्ने चाहिँ नेपालीहरू अलिकति भारतीय भन्न साथ चाहिँ हेर्ने दृष्टिकोण फरक भएको कारणले यो भावावेशमा त आएको होइन भन्ने पनि एउटा आशंका।
होइन, त्यो त हाम्रो केबल व्यवसाय र डिटिएचका व्यवसायले त्यो क्लियर गरिसक्नुभयो। भारतबाट आउने जम्मा 17-18वटा च्यानल भन्नुभएको छ उहाँहरूले। तपाईँ विभिन्न सञ्चार माध्यमबाट हेर्न सक्नुहुन्छ, 17-18वटा मात्र च्यानलमा उहाँहरूको चाहिँ नि भारतीय आउने हो, अरू 100 चाहन्छन् 200 चाहन्छन् चाहिँ नि सबै अमेरिकन कम्पनीहरू हो भनेर भन्नुभएको छ, होइन हो।
यसको अर्थ चाहिँ भारत विरुद्धको भावावेशमा अर्थात् भारतको सँगको त्यो सेन्टिमेन्टको कारणले मात्रै चाहिँ यो कुरा भइरहेको छैन।
अब राईजीलाई मैले कसरी सम्झाउँ, एउटा नेपाली भएर सोच्नुहोस् कि नेपालमा 4 खरबभन्दा बढीको मिडियामा लगानी छ, हो, उहाँ 4 खरबभन्दा बढीको सम्पूर्ण मिडियामा लगानी छ र उहाँहरू 25 अरबको लगानी भन्दै हुनुहुन्छ। हामी एउटा नागरिक भएर 25 अरबको लगानी हेर्ने कि 4 खरबको लगानी हेर्ने? एक होइन, एक।
पक्कै 4 खर्बको, तर फेरि
दोस्रो के हो भन्दाखेरिमा नेपाली कन्टेन्ट जब बलिया छन्, नेपाली कन्टेन्टले पनि मनोरञ्जन दिन सक्छ भनेदेखि त्यो विदेशी टेलिभिजनबाट चाहिँ नि अब तपाईँको सञ्चार माध्यमबाट फेरि पनि मैले झुट नबोलिकन भन्नुपर्छ कि 3-4वटा भन्दा च्यानल चाहिँ नि नेपालीहरूले हेरेको देखिँदैन र प्रयोग पनि भएको देखिँदैन होला। अब 1 लाख मान्छेले 4वटा च्यानल हेरेर राखेन, 100-200 मान्छेले अरू पनि च्यानल हेरे होला, त्यसमा चाहिँ म पनि प्रतिवाद गर्न चाहन्न। तर के भनेदेखि पैसा उठाउने नाममा ती च्यानलहरू लादिएको मात्र हो। विश्वमा सायद कमै मुलुक होला, सायद भारतमा भएदेखि होला, भारतमा पनि प्याकेज प्याकेज भनेर चाहिँ मान्छेलाई आफूलाई आवश्यक पर्ने मात्र किन्छन्, जुन 45, 50, 100, 150 रुपियाँमा पाइन्छ। ती प्याकेज आफ्नो अनुकूल मात्र मानिसले किन्छ। यहाँ त के छ, तपाईँलाई 50 रुपियाँ थप्नुभयो भने अर्को 60वटा च्यानल दिन्छु रे, 50 रुपियाँमा 60वटा च्यानल आउँछ?
आउँदैन
आउँदैन नि। मैले एउटा अन्दाजमा बोलेँ है तपाईँलाई, फेरि उहाँहरूको आर्थिक डाटा लिएन कि हो हो स्याम्पलको रूपमा मात्र भन्यो।
होइन एउटा चाहिँ त्यो ठ्याक्कै होइन, हामीले एकदमै फिगर एउटा स्याम्पलको रूपमा बोलिरहेका छौँ होइन।
अब 200 रुपियाँ थप्नुहुन्छ भने तपाईँ अहिले क्रिकेट आइरहेछ त्यो पनि हेर्न पाउनुहुन्छ। भनेपछि मानिसलाई के छ भने हामी 500 देखि 1500 रुपियाँ तिर्नलाई रेमिटेन्सको कारणले नेपाली नागरिक गरिब छैन, पैसा इजिली तिर्छ। ए त्यसले 1050को प्याकेज हाल्यो, ल म कनि 1200को हालिदिनु। हामी कहाँ प्रचलन छ, किनभने हामी हाम्रो त्यसरी त्यस्तो किसिमको हुर्काइ नै त्यसरी छ होइन। त्यसले गर्दाखेरि उहाँहरूलाई त्यो नाफामा घाटा हुने हो, उहाँहरूले पनि कहीँ चिन्ता नगरे हुन्छ। भोलिका दिनमा पनि त क्लिन फिड भइसकेर मानु एकछिनलाई विदेशी च्यानल आएन भने पनि नेपाली च्यानल त आखिर उहाँहरू नै हो नि घर घरमा पुर्याउने माध्यम त। भनेपछि उहाँहरूले आफ्नो सर्टेन चार्ज त त्यस्तै आवश्यक परे सरकारले एउटा रकम तोक्ला, 200-300 रुपियाँ भनेर तोक्ला भने उहाँहरूलाई नाफा नहुने त कुरो छैन, उहाँको आफ्नो त्यो व्यापार त नचल्ने होइन नि। खालि के भने हिजोको दिनमा अब अरबौँमा नाफा थियो भने अब करोडमा नाफा हुन सक्ला, तर यो उहाँ पनि नेपाली नागरिकै हो। नेपाली नागरिक भएर सोच्ने हो भने राष्ट्रको लागि मानिसले नाफा नोक्सान हेर्नु हुँदैन। र त्यसैले फेरि पनि म भन्छु तपाईँलाई, हजुर,
फेरि उहाँहरूको तर्क पनि केही हदसम्म चाहिँ जेन्युन छ कि जस्तो तपाईँले झट्ट भन्दाखेरि चाहिँ एउटा होलसेलमा भनेर 4 खर्ब ठुलो कि 25 अर्ब ठुलो, राष्ट्रियता ठुलो कि के भन्दै गर्दा उहाँहरूले भन्नुहोला कि हाम्रो 25 अर्ब पनि सानो चिज होइन, हाम्रो संविधानद्वारा प्रदत्त अधिकार हो कि लगानी गर्न पाउने र आफ्नो लगानी सुनिश्चित हुनुपर्छ भन्ने माग।
त्यो त कुनै पनि देशले आफ्नो नीति नियम, आफ्नो सरकार, आफ्नो राष्ट्र, आफ्ना नागरिकहरूले भनेको कुरोलाई सुनवाई गर्ने, सुनवाई गर्दाखेरिमा त्यसमा सत्य असत्य के हो भन्ने कुरो हेरेर त्यसले देशलाई, नागरिकलाई फाइदा हुन्छ कि बेफाइदा हुन्छ भन्ने कुरो सम्पूर्ण अध्ययन गरेर मात्र कुनै पनि कानुन ल्याउने हो। आवश्यकता छैन, त्यो अनावश्यक हो, त्यसलाई जनदबाब आयो, त्यो जनताहरू साँच्चीकै सडकमा ओर्ले भने फिर्ता पनि लिएको तपाईँसँग दृष्टान्त छँदैछ होइन?
केही समय अगाडि मात्रै पनि फिर्ता त भएको छ।
हो, दृष्टान्त छँदैछ होइन। यसमा पनि आम नेपालीले चाहनुहुन्न कि विदेशी च्यानलमा विज्ञापन समेत आओस् नै भन्ने चाहनुहुन्छ या विदेशी च्यानल आउनै पर्ने भन्ने चाहनुहुन्छ भने उहाँहरूसँग अनुरोध गर्छु, उहाँहरूले सरकारलाई नै दबाब दिने हो होइन। हामी त हाम्रो सोचले हाम्रो राष्ट्र कसरी बन्नुपर्छ भन्ने मात्र दिएका हौँ। हामीले यो कुनै पनि नागरिकको अधिकारलाई हनन गर्न खोजेकै होइन। खालि हामीलाई दायित्व चाहिँ के थपिन्छ भने पक्कै हो विदेशी भन्दा राम्रा कार्यक्रम हामी 6 महिनाभित्र उत्पादन गरेर तपाईँकै सञ्चार माध्यमबाट फेरि यसै गरी म भन्न सक्छु। एक दोस्रो कुरो, यहाँहरूलाई जानकारी रहोस्, उहाँहरूले भनिरहनु भएको छ राष्ट्रिय अन्तर्राष्ट्रिय खेलकुदहरू वर्ल्ड कपहरू आउँदैन भनेर।
विशेष गरेर युवाहरूको मन जित्ने हैन,
विश्वकप हो, विश्वकपै भनौँ न, विश्वकप क्रिकेट, विश्वकप फुटबल, योभन्दा धेरै हामीसँग छैन भनौँ न, मान्नुहोस् न। त्यो लन टेनिस देखाइरहे हो, लन टेनिस देखाउँदैमा चाहिँ कसैले हेर्छ भन्ने म पनि मान्दिनँ, तपाईँ पनि मान्नुहुन्न।
ठुलो भोल्युममा हेर्ने भनेको मूलत यिनै दुवै।
1984देखि नेपाली टेलिभिजनले वर्ल्ड कप देखाएर आएको, कुनै पनि विदेशी च्यानल थिएन त्यति बेला। भनेपछि हामी असक्षम, कसले भन्छ हामी नेपाली असक्षम भनेर? 1984देखि वर्ल्ड कप देखाएर होइन, फेरि पनि भन्दैछु म, होइन न, गत योभन्दा अगाडि फुटबलको वर्ल्ड कप कान्तिपुर र नेपाल टेलिभिजनले फेरि पनि विदेशी च्यानलले देखाउँदा देखाउँदै पनि प्रायोजनसहित देखाएको हो नेपालमा।
त्यो त प्रुफ छ कि तपाईँ नेपालमा,
त्यस कारणले नेपालीलाई र नेपाली टेलिभिजनलाई कुनै पनि व्यक्ति या संस्थाले गलत आकलन गर्छ, उसलाई कमजोरी महसुस गर्छ भने त्यो चाहिँ गलत हो।
तर पनि नेपालको टेलिभिजनहरूलाई चिन्ता चाहिँ के हुन्छ भने, तपाईँले पनि अघि हाम्रो कार्यक्रमको आरम्भमै कुरा गर्नुभयो कि मैले पनि त्यो प्रसङ्ग उठाएँ, 2074मा जसरी क्लिन फिटको नीति ब्याक भएको थियो त्यस बेला समाचारहरू पनि आएको थियो र त्यो केही हदसम्म सत्य नहुन्, त्यस्तो कुरा त झुटै हुन्, तर पनि केही हदसम्म त्यो चिन्ता आशंका गर्ने ठाउँ छ कि हाम्रो टेलिभिजन सेवा प्रदायक संस्थाहरू र भारतको प्रसारण बोर्डका मानिस गएर सञ्चार मन्त्रालयमा गएर दबाब दिएर ब्याक गराएको भन्ने कुराले तर्साउँछ कि अहिले पनि फेरि
हजुर, होइन, अब कोही पनि व्यक्ति लागेर देशको सिमानै बेच्छु, देशै बेच्छु भन्दाखेरिमा त एउटा नागरिकले के गर्न सक्छ र? तपाईँको मिलोमतो भएर तपाईँले जनता टिभी नै कसैको नाममा नामसारी गरिदिनु होला त भोलि कानुनी कारबाही त जसले गर्न सक्छ उसले गर्छ, गरेन भने चल्छ त जिन्दगी। त्यसमा नेपाल विज्ञापन सङ्घको कुनै पनि गलत अवधारणा छैन। तपाईँले त्यसरी होइन, तपाईँले
बाटो त फेरि अवरुद्ध हुने भयो नि त। बाटो त जो बाटो हामी हिँड्नुपर्ने हो ती मानिसहरू नै लाइक उहाँकै मन दुखाएर
होइन, सबभन्दा संसारमा सबभन्दा कुरो ठुलो कुरो के हो भने देशको शान, देशको मान मर्यादाभन्दा ठुलो कुरो म विज्ञापन सङ्घको अध्यक्ष भइरहँदाखेरिमा र तपाईँ यहाँ बसेर मसँग पत्रकार बनेर प्रश्न गरिरहँदाखेरि हामी दुवै नेपाली हो, हामी दुइटै नेपालकै पक्षमा हुन्छौँ र ती सेवा प्रदायक साथीहरू पनि नेपाली नै हो क्या। त्यसले गर्दाखेरिमा व्यापारको लागि, फाइदाको लागि कुनै सेटिङ गरेर कसैसँग सल्लाह गरेर कसैलाई चाहिँ कन्भिन्स गरेर फाइदा लिन सकिन्छ भनेदेखि त भाइ मैले पनि कुनै गलत काम, राष्ट्र विरुद्धको काम सेटिङ गरेर भयङ्कर फाइदा हुन्छ र म लागेँ भने त तपाईँले के गर्ने? म लाग्ने कि नलाग्ने पहिला मैले आफैले सोध्नु पर्यो। त्यस कारणले म उहाँहरूलाई फेरि पनि नम्र निवेदन गर्छु कि सोच्नुहोस् एउटा नागरिक भएर।
तब अब त फेरि एकचोटि गम्भीर भएर सोचेर नागरिक भएर अब धेरै मानिसहरूलाई अलिकति अन्यल जस्तो, जसको कारणले हामी टेलिभिजन घरमा हेरिरहेका छौँ, उहाँहरूकै विरोध किन क्लिन फिडमा भन्ने छ। एउटा विज्ञापनको एजेन्सीहरूको एउटा नेता रिप्रेजेन्टेटिभ भएको कारणले तपाईँले अलिकति क्लियर पारिदिनुहुन्छ।
अब यसमा के हुन्छ भने मैले होइन, मैले फेरि पनि यहाँलाई यहाँको चाहिँ नि एकदमै सञ्चार माध्यमबाट आम नागरिक र ती साथीहरूलाई पनि म के भनेर कन्भिन्स गर्छु भन्दाखेरि उहाँहरूको सेवा बिना हामीले घर घरमा टेलिभिजन हेर्न सक्दैनौँ, त्यो कुरो क्लियर छ नि।
फेरि आफ्नो पोजिसन भुलेर
क्लिन फिड रहेकै च्यानल पनि 100वटा भन्दा चान्चुन विश्व बजारमा छन् होइन, त्यसमध्ये राम्रा च्यानल लिएर आएर उहाँहरूले फेरि पनि वितरण गर्न सक्नुहुन्छ। एक दोस्रो रह्यो तपाईँको नेपाली टेलिभिजनहरू पनि त आखिर त्यही माध्यमबाट जाने हो नि त होइन, त्यो बाटो त त्यही हो भनेदेखि तपाईँले कसैलाई पनि सेवा दिनुहुन्छ भनेदेखि त सेवा गरे बापत मेवा त लिने चलन छ नि त होइन।
बाटो,
पुँजी लिँदाखेरिमा तपाईँले अब हिजोको दिनमा 300 लिनु भएको थियो भने अब 250 लिनु पर्ला, 500 लिनु भएको थियो भने 300 लिनु पर्ला। फरक कहाँनिर हो भन्दाखेरि तपाईँको नाफा हिजो चाहिँ नि यहाँ थियो भने अब नाफा अलिकति घट्ने भयो, अरू केही पनि फरक पर्दैन त्यसले। किन भन्दाखेरिमा तपाईँको
त्यसो भने त नाफा तलमाथिसँग त यो देशको कानुन बहुसङ्ख्यक मानिसहरूले लाई फाइदा पुग्दै गरेको, राष्ट्रलाई फाइदा पुग्दै गर्दा, राष्ट्रिय अर्थतन्त्रलाई फाइदा पुग्दै गर्दा उहाँहरूलाई अलिकति लज्जाबोध चाहिँ देखिएन।
अब त्यो त अब मैले व्यक्तिगत रूपमा अघि नै पनि भनिसकेँ कि नेपाल विज्ञापन सङ्घको क्लिन फिड भन्ने शब्द राष्ट्रियता हो, यो व्यापार होइन भनेर यहाँलाई फेरि पनि जानकारी गराउँ।
फेरि पनि तपाईँहरू व्यापारिक निकाय हुनुहुन्छ र पनि राष्ट्रियता कुरा गर्दै हुनुहुन्छ।
होइन, मैले भने हाम्रो कहीँ गल्ती छ भने तपाईँले सम्बन्धित उहाँहरू जो हुनुहुन्छ उहाँहरू हाम्रै साथीभाइ हो, त्यसमा मैले व्यक्तिगत रूपमा कुनै पनि कुरो गर्न छैन। यदि उहाँहरूले विज्ञापन सङ्घ यो यो मामलामा गलत छ भन्दाखेरिमा सरकारले त्यो कुरो हो तिमीहरू यसरी यसरी गलत हो भनेर भनिदियोस्, अहिले टेबुलमा बसेर हामी त्यसलाई चाहिँ स्वीकार्न तयार छौँ। होइन भनेदेखि त नेपालीले तपाईँको चाहिँ नि जे सोच्यो त्यो हेर्न सक्छ। तपाईँको सञ्चार माध्यमबाट फेरि पनि म आम जनतालाई भन्न चाहन्छु कि तपाईँहरूले जस्ता कार्यक्रम सोच्नुहुन्छ त्यस्ता कार्यक्रम नेपालका मिडियाहरूले तपाईँहरूलाई दिनेछन् र भोलिको दिनमा विज्ञापन नै यो मिडियाको आधार हो।
विज्ञापन बढेको खण्डमा, विज्ञापनको दर रेट बढेको खण्डमा चाहिँ नि त्यस्ता कन्टेन्टहरू, राम्रा राम्रा कन्टेन्ट तपाईँले हेर्न पाउनुहुन्छ। होइन भनेदेखि त मैले 1 करोड पैसा लगाइरहने या तपाईँले मात्र 1 करोड पैसा लगाइरहनलाई त आफ्नो सम्पत्ति बेचेर त कसैले पनि कन्टेन्ट बनाउन सक्दैन। अनि विदेशी टेलिभिजनबाट सित्तैमा पैसा तिरेर सित्तैमा विज्ञापन हेर्ने, न नेपाल सरकारले राजस्व पाउँछ न नेपाली जनताले चाहिँ राहत पाउँछन्, केही पनि पाउँदैन। कि सित्तैमा सेवा प्रदायकले यो विदेशी हालेपछि तपाईँहरूलाई पैसै पर्दैन भनेर दिए पनि ल हो, एकछिनलाई सोच्नुपर्ने हो। उहाँहरूले उहाँको भनाइमा 30 लाख।
अब जस्तो हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ। अब जस्तो त्यस्तो सामाजिक सञ्जालहरू अन्य जुन अन्य देशका जुन हामीले प्रयोग गरिरहेका छौँ सबैमा ट्याक्स लगाउने, राष्ट्रियतालाई बलियो बनाउने, अर्थतन्त्रलाई बलियो बनाउने नाममा नागरिक अधिकार कुण्ठित भयो भन्ने चिन्ता व्यक्त भइरहेको होला। क्लिन फिड आयो, अब यो क्लिन फिड सानो वृत्तबाट अलिक फराकिलो पनि बनाए जस्तो लाग्छ यसको बहस।
हजुर,
यो अलिकति भनिदिनुहोस् कि यो क्लिन फिड भनेको के हो,
क्लिन फिड भनेको चाहिँ नि हो हजुर, यो चाहिँ नि नेपाली टेलिभिजनहरूको हकमा यो लागू हुँदैन।
अलिकति बुझ्ने नागरिकले बुझ्ने, नागरिक तहमा बुझ्ने भाषामा चाहिँ।
एक, नेपाली टेलिभिजनहरूलाई क्लिन फिड भन्ने लागू हुँदैन, यो विदेशबाट आयात गरिएका टेलिभिजनमा मात्र हुन्छन् र त्यस्ता टेलिभिजन जुन टेलिभिजनले घर घरमा उसले आफ्नो कार्यक्रमहरू, खेलकुदहरू जुनसुकै चिज देखाउँदा पनि त्यहाँ देखाइने विज्ञापन, विदेशी विज्ञापनहरू भनौँ न, नेपाली विज्ञापन त त्यहाँ बज्दैन, विदेशी नै बज्छ, ती विज्ञापनलाई हटाएर खालि कार्यक्रम मात्र दिने लाई चाहिँ नि क्लिन फिड भनिने हो। तपाईँले पुरै कार्यक्रम जस्तो भनौँ न, अहिले विश्वकप क्रिकेट भइरहेछ भने क्रिकेट मात्र देखाउनुलाई चाहिँ नि क्लिन फिड भन्छ। अब क्रिकेटको बिचमा देखाइने विज्ञापन चाहिँ नि त्यो क्लिन फिड होइन। त्यसले गर्दाखेरि के भयो भन्दाखेरिमा उहाँहरूको विज्ञापन हामीले पैसा तिरेर हेर्नु पर्यो एउटा। अर्को कुरो नेपाल सरकारले त्यसको बापतमा कुनै पनि राजस्व पाउँदैन। खालि एउटै चिज के पाउँछ भने 7 लाख रुपियाँ वर्षको एउटा च्यानल बापत वर्षको 7 लाख रुपियाँ विज्ञापन समेत प्रसारण गर्न दिने भन्ने हिजोको नियममा छ र भोलिको नियमले यो चिज चाहिँ हटाउँदैछ।
यसले नेपालको विज्ञापन बजारमा पुर्याउने सहयोग चाहिँ कत्रो छ र यसमा चाहिँ फेरि टेलिभिजनले मात्रै पाउँछ या अर्थात् टेलिभिजनको मात्रै विज्ञापन बढ्छ भन्ने पनि कतिपय बुझाइ छ।
हजुर, छैन छैन छैन। यसमा के हो भन्दाखेरिमा हामीले सुरुको एक हप्ता अगाडि मात्र यसरी तपाईँ जस्तै साथीहरूसँग कुरा गर्दाखेरि 2 अरब भनेका थियौँ, अनि अब यो भएन, यो अलिकति राम्रैसँग आयो। त्यो हिसाबले हामीले विशेषज्ञहरू राखेर चाहिँ नि अलिकति एनालिसिस गरेर पनि हेर्दाखेरि झन्डै झन्डै 6 अरबको व्यापार चाहिँ नि बढ्ने देखिन्छ नेपाली बजारमा। किनभने जति पनि मल्टिनेसनल ब्रान्ड छन् ती ब्रान्डहरूले नेपालमा इन्भेस्टमेन्ट गर्न लगभग लगभग छोडिसकेको अवस्था हो। सामान चाहिँ नि उहाँको बिक्री हुन्छ, यहाँ हामी खरिद गर्छौँ, तर विज्ञापन चाहिँ नि उहाँहरूले कटौती गर्दै गर्दै लानु भएको छ। उहाँहरूको पनि भनाइ हामीसँग के छ भन्दाखेरिमा ए विदेशी टिभीबाट हाम्रो ब्रान्ड आइहाल्छ भनेदेखि नि बिटिएलमा खर्च हुने, बिटिएल भनेको बजारमा देख्नुहुन्छ तपाईँले होर्डिङ बोर्ड, पसलमा राख्ने बोर्डहरू, अरू कुनै पनि विज्ञापन भनौँ न, ती विज्ञापनहरूमा चाहिँ नि उहाँहरूको थोरै बहुत बजेट हुने भयो, बाँकी print media, television, FM, online सबैको बिजनेस चाहिँ नि झरप्प।
आम सञ्चार माध्यम, नेपालको आम सञ्चार माध्यमले चाहिँ लाई त्यो जरुरी परेन कि यो त एउटा भारतको एउटा प्रान्त जस्तो देखियो फेरि यसले त।
आम हजुर विज्ञापन होइन। अब त्यतातिर चाहिँ म नजाउँ होइन, किनभने यो यति स्वाभिमानी छौँ कि बरु त्यसको लागि के गर्नुपर्छ तयार हुन्छ, प्रान्त भन्ने शब्दै नसुन्नु होइन, त्यो विषयमा हामी प्रवेशै नगरौँ।
भारतलाई पैसा दिएपछि नेपाललाई पुग्यो, नेपालीको बजार ढाकियो भनेपछि एउटा ओपनिङ एउटा हुन्छ नि चाहिँ बजारको भाषा परिभाषा।
होइन जुन जुन होइन तपाईँको हामीले कसरी बुझ्छौँ भने जुन देशले अमेरिकन कम्पनी, ब्रिटिस कम्पनीकै चाहिँ नि CNN, BBC जस्ता संस्थामा त विज्ञापन हालेर पठाउन सक्छ भने उसँग हामीले चाहिँ कुनै हालतमा जोरी खोजेर या उसँग पाखुरा सुर्केर केही हुनेवाला छैन। हामीले खालि के हो भने हाम्रो नीति के हो त्यसमा अन्तर्राष्ट्रिय स्तरमा लडेर जितेर ल्याउने हो। र आजको दिनमा पनि आम जनतामा तपाईँको सञ्चार माध्यमबाट फेरि पनि अनुरोध गर्छु कि विश्वकप फुटबल हुन्छ भने त्यो फिफाले नेपालको लागि छुट्टै फिड दिन्छ, कुनै पनि देशको भर पर्दैन, किन हामी स्वायत्त राज्य हौँ। र इन्डियाले हिजोको दिनमा किन्दाखेरि चाहिँ नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान भनेर एक हुन्डी मुन्डीमा किन्ने हो, किनभने हामीले त्यसमा चाहिँ नि प्ले नै गरेनौँ, हामी नेपाल भने यो छुट्टै राष्ट्र हो भनेर चाहिँ देखिएनौँ भनेदेखि फिफालाई पनि त्यति सरोकार रहँदैन। र हिजोको दिनमा नेपालमा फिफा वर्ल्ड कप आएको पनि त्यही बाटोबाट हो। र भोलि क्रिकेट अथवा अरू पनि कुनै खेल नेपाली जनताले भोलि भनौँ न युरोपियन कपै पनि हेर्न चाहला नि भनेपछि
क्लिन फिड चाहिँ खालि अर्थतन्त्रकोसँग जोडिएको कुरा मात्रै होइन, यो त राष्ट्रियतासँग जोडिएको विषय पनि बन्यो।
होइन। अर्थतन्त्र त यसमा नेपाल विज्ञापन सङ्घले त अहिलेसम्म अर्थतन्त्रको कुरै गरेको छैन, त्यो त मालामालै हो नि, कति फाइदा हुन्छ हुन्छ नि, किनभने विज्ञापन नगरिकन वस्तुको व्यापारै हुँदैन।
व्यापार त
त्यस कारणले विज्ञापन मल्टिनेसनल पनि हाल्नुपर्छ भनेपछि त तपाईँको कन्टेन्ट बलियो हुँदै जान्छ। कन्टेन्ट बलियो भएपछि त विश्व बजारमा मैले पनि आजको दिनमा मुन्द्रेको कमेडी क्लब म आफैले स्वयं बनाइरहँदाखेरिमा अस्ट्रेलिया, युरोप, अमेरिका, दुबईमा चाहिँ नि सो गर्न आउनु पर्यो भनेर आइसक्यो। इभन भारतकै सिक्किममै भएको चाहिँ नि टेलिभिजनले चाहिँ नि हामीलाई पनि मुन्द्रिया कमेडी क्लब भन्ने चाहिँ फ्रेन्चाइज दिनु पर्यो भन्ने आइसक्यो डिमान्ड। त्यही कारणले हामीले त नगरेर हो नि, गऱ्यौँ भनेदेखि त हामीसँग के छैन, हामीसँग नभए होइन नि हो। अब हामीले त्यसलाई विश्व
बस हामी अरूसँग भर पऱ्यौँ, निर्भर भयौँ र हिजोका जुन प्रवृत्तिबाट नेपालको इतिहास अगाडि बढेको थियो त्यसलाई पछ्याइरह्यौँ।
हो।
तपाईँ अन्त्यमा चाहिँ यो क्लिन फिट अगाडि बढ्ने कुरामा व्यक्तिगत रूपमा चाहिँ कति कन्फिडेन्समा हुनुहुन्छ?
अब यहाँको सञ्चार माध्यमबाट फेरि पनि आम जनतामा अनुरोध गरेँ कि हिजो नेपाल टेलिभिजनबाट सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यक्रम जनतासँग प्रधानमन्त्रीमा सौभाग्यवश मेरा दुई शब्द पनि सम्माननीय प्रधानमन्त्रीज्यूले सुन्नुभयो र त्योभन्दा अगाडि उहाँ आफैले पनि जुन कुरो जरुरी छ, जुन कुरोले राष्ट्रलाई हित गर्छ त्यो कुरो हुन्छ, लागू हुन्छ भन्ने चाहिँ नि प्रत्यक्ष रूपमा भइसक्यो भएर अब त्यहाँभन्दा माथि त अब राष्ट्रपतिज्यू समक्ष हामी पुग्नै पर्दैन होइन।
त्यो त होइन, मतलब परिस्थिति हेर्ने, प्रधानमन्त्रीले अगाडि बढाएको बिलमा त उहाँले त हुन्छ भनि नै हाल्नुहुन्छ कि अन्य परिस्थिति हेर्दा चाहिँ तपाईँ कति कन्फिडेन्स हुनुहुन्छ भने मैले।
हजुर, अहिले त तपाईँको 100% कन्फिडेन्स छौँ। किन भन्दाखेरिमा जो सेवा प्रदायक साथीहरू हुनुहुन्छ उहाँहरूले केही न केही आफ्ना लाइन चेन्ज गरिसक्नु भएको छ होइन। क्लिन फिड भन्नु साटो फिड क्लिन गरौँ, विदेशी टेलिभिजनमा नेपाली विज्ञापन हालौँ भनेर ल्याइसक्नु भएको छ, लाइन नल्याए होइन। तर हामीले राष्ट्रियताको लागि ती लाइन समातेर नेपाल विज्ञापन सङ्घ अगाडि बढ्दैन। पहिला क्लिन फिडै हुनुपर्छ, 6 महिना 1 वर्ष हेरौँ क्लिन फिड भएर के असर पर्छ, आवश्यक पर्यो भने अनि फिड क्लिन गर्ने या नगर्ने सरकार हामी उहाँहरू बसेर फेरि पनि, किनभने उहाँहरूको व्यापार त चलिरहन्छ नि, नाफा अलिकति कम हुने हो। अब विज्ञापन एजेन्सीको विज्ञापन घट्यो या तपाईँको मिडियाको व्यापार घट्यो भन्नेमा कसैलाई रोएर त भएन नि, केही दिन सहने, फेरि कसरी व्यापार बढ्छ त्यतातिर लाग्ने, बढिहाल्छ। एक दिन आशावादी हुनुपर्छ।
एउटा बाटो त्यो त के हाम्रो निकट इतिहास नै साक्षी छ कि हिजो पुलको पनि विरोध हुन्थ्यो, माझीको पेसा सङ्कटमा पर्यो भनेर होइन।
हजुर,
हस्, समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, एकदमै मलाई पनि तपाईँको यो च्यानलबाट चाहिँ नि नेपाल विज्ञापन सङ्घको धारणा र एउटा नेपालीको धारणा चाहिँ नि प्रस्तुत गर्ने मौका दिनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु।
हस् हस् हस्। दर्शकबिन, कार्यक्रम सन्दर्भ आजलाई यति नै। तपाईँ जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।